दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय गणतन्त्र भर्सेस राजतन्त्र देखिएको छ। यति बेला पूर्व राजालाई अघोषित नजरबन्दमा राखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई किन अघोषित नजरबन्दमा सरकारले राख्यो त यसबारे विशेष रिपोर्ट छ। सेनाले पनि निकै ठुलो मुख खोल्न सक्ने आकलन गरिएको छ। यता तिनकुनेका कमान्डमा नेपाली सेनाका पूर्व क्याप्टेन मुनिन्द्र राज भण्डारी पक्राउ परेका छन्, यसबारे विशेष रिपोर्ट छ। 5 उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर दोषीलाई कडा कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। साई युवा शक्तिका अध्यक्ष पशुपति पक्राउ परेका छन् भने दुर्गा प्रसाई अझै फरार रहेका छन्। यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाईले कहाँ बसेर सर्कुलर गरिरहेका छन् त आज के भीषण आन्दोलन हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। पूर्व राजालाई काटिएको महानगरको जरिमाना पत्र आज निर्मल निवासमा बुझाइँदैछ। बालेन्द्र शाहले आखिर दर्शक महानुभावहरू किन कडा एक्सन लिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ज्ञानेन्द्र राजालाई जरिमाना तिराउन महानगरले पत्र काटेपछि नेकपा एमालेका नेता विष्णु रिमालले यही हो गणतन्त्र भनेका छन्, तर लाजमर्दो तरिकाले आफूले भने किन तिरेनन् त भनेर यति बेला चर्को आलोचना भएको छ। विष्णु रिमालको स्ट्याटसमा बालेनले कमेन्ट गर्दै किन जरिमाना तपाईहरूले नतिरेको, एमाले के त्यहाँ भन्दा पनि ठुलो हो भनेर विभिन्न प्रश्न गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। पूर्व राजामाथि कारवाही भए देशमा नागरिकले विद्रोह गर्ने राजतन्त्रवादीहरूले बताएका छन् भने हिंसा भड्काउन प्रधानमन्त्रीले नै हौसला दिएको राप्रपाले आरोप लगाएको छ। यसबारे विशेष रिपोर्ट छ। ज्ञानेन्द्र शाह राजाको सुरक्षामा खटिएको सशस्त्र प्रहरीको सेट नै दर्शक महानुभावहरू फेरिएको छ। दर्शकबिन, यता भने तिनकुनेमा आयोजित प्रदर्शनमा दुर्गा प्रसाईको राहदानी र उनलाई जताततै खोजिएको छ। यसबारे विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आज सबैभन्दा पहिला पूर्व राजा ज्ञानेन्द्र शाह अघोषित नजरबन्दमा कसरी बसिरहेका छन्, कसरी सरकारले अघोषित नाकाबन्दी तथा नजरबन्दमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई राखेको छ, योसँग सम्बन्धित पहिलो जानकारी लिगौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाह अघोषित नजरबन्दमा परेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा शान्ति सुरक्षा खलबलाएको र हिंसात्मक आन्दोलन गराउन योजनाबद्ध भूमिका खेलेको भन्दै सरकारले उनलाई अघोषित नजरबन्दमा राखेको छ। शुक्रबार रातिदेखि नै पूर्व राजाको निवास र वरिपरिको क्षेत्रमा सुरक्षाकर्मी परिचालन गर्नुका साथै बाहिर निस्किन नदिने गरी अघोषित नजरबन्दमा राखिएको खुलासा भएको छ। त्यहाँ भेटघाटका लागि जानेहरूलाई समेत निगरानीमा राखिएको छ। सरकारले शुक्रबारबाटै उनका गतिविधिमा निगरानी बढाएको हो। सरकारले पूर्व राजाको राहदानी रद्द गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ। उनलाई मुलुक बाहिर समेत जान नदिने नीति ओली सरकारले लिएको छ। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी कटौती गरिदिएको छ। सशस्त्र प्रहरी शुक्रबार राति 11:30 सरकारको निर्देशनमा पूर्व राजाको 10 सुरक्षाकर्मीलाई फिर्ता बोलाएको हो। डीएसपी जगदीश चन्द्र हमाल नेतृत्वको 25 जनाको सुरक्षा टोलीलाई फिर्ता गरी त्यसमा 10 जना कटौती गरेर डीएसपी प्रमोद प्रकाश पाठकको नेतृत्वमा 15 जनालाई मात्र त्यहाँ पठाइएको छ। फौज अदली बदलीका क्रममा थप घटबढ गरिएको हो। केही दिनमा अर्को निर्णय हुनेछ, सशस्त्र प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक वक्तव्य जारी गरेपछि राजावादी समूहले उत्साहित भएर राजाको समर्थनमा नाराबाजी गर्दै आएका थिए। देशका निमित्त र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र र रक्षाका निमित्त सबैको अनुशासन र प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्र समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। पूर्व राजाले त्यसबेला भनेका थिए, अब नेपालको उन्नति र प्रगतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, तयार छौँ भनेर बताएपछि दर्शक महानुभावहरू, देशभर यति बेला निकै ठुलो राजावादीहरूको सक्रिय बढेको छ। भ्रष्टाचार गरेपछि नेताहरू विरुद्ध पनि जनताहरू आक्रोशित भएको भन्ने भनाइराखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक पनि यता भने तिनकुने कमान्डमा नेपाली सेनाका पूर्व क्याप्टेन मुनिन्द्र राज भण्डारी पक्राउ परेका छन्। तिनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न भएको आरोपमा प्रहरीले नेपाली सेनाका पूर्व क्याप्टेन मुनिन्द्र राज भण्डारीलाई पनि पक्राउ गरेको छ। राजावादी आन्दोलनका लागि गठित रोयल टास्क फोर्सका कमान्डर राज भण्डारीलाई प्रहरीको विशेष टोलीले केही बेर अघि बालाजुबाट गिरफ्तार गरेको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिएका हुन्। दुर्गा प्रसाईको नेतृत्वमा शुक्रबार काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनका क्रममा पत्रकार सहित दुईजना मारिएको छन् भने करोडौंको धनमाल क्षति भएको बताइएको छ। घटनापछि फरार प्रसाईलाई प्रहरीले यति बेला खोजिराखेको छ। दर्शक पनि यता भने पाँच उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर दोषीलाई कडा कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। घरमा नजरबन्दमा रहेका राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आन्दोलनको योजना बनाउन थालेपछि उनको घरमा प्रहरी तैनात गरिएको छ। आन्दोलनलाई उग्र बनाउने र भाँड्ने मुख्य योजनाकार सुवेदीसँग सबै किसिमको भेटघाट बन्द गरिएको छ भने उहाँको निवास काठमाडौँ महानगरपालिका 7 कुमारी गला वरपर सादा पोसाकका प्रहरीहरू परिचालन गरिएको बताइएको छ। घरभित्रैबाट देशभरका राजावादीहरूसँग कुराकानी गरी आन्दोलन चर्काउन सक्ने आशंका बढेपछि उमेरका कारण सुवेदीलाई घरमै नजरबन्द राखिएको बताइएको छ। सबै भेटघाट बन्द गरिएको छ। अत्यावश्यक भए उच्च सुरक्षा निगरानीको सामान्यमा भेट दिइनेछ, स्रोतले भनेको छ। शुक्रबार दिउँसो तिनकुनेमा भएको हिंसात्मक आन्दोलनका संयोजक समितिका संयोजक सुवेदी थिए भने आन्दोलनका कमान्डर दुर्गा प्रसाई थिए। यसैबीच 5 उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर दोषीलाई कडा कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। दर्शक महानुभावहरू, यता भने पूर्व राजालाई काटिएको महानगरपालिकाको जरिमाना पत्र आज निर्मल निवासमा बुझाइने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहीलाई काटेको जरिमानाको पत्र अझै निर्मल निवास पुगेको छैन। शनिबार सार्वजनिक बिदा भएको कारण पत्र निर्मल निवास नलगिएको जनाइएको छ। महानगरले आज कार्यालय खुल्ने बित्तिकै निर्मल निवासमै लगेर बुझाउने तयारी गरेको छ। विभिन्न 8वटा पत्र काटेर महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिमाना तोकेको छ। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहलाई जरिमाना तिराउन महानगरपालिकाले पत्र काटेपछि नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिमालले यही हो गणतन्त्र भनेका छन्। तर दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले सोही हिसाबले नै काटेको जरिमाना पत्रको जरिमाना भने अझैसम्म नेकपा एमाले तिरेको छैन। यद्यपि अरू सबै दलहरूले तिरिसकेका छन्। यसैबीचमा विष्णु रिमालको स्ट्याटसमा बालेन्द्र शाहले कमेन्ट गर्दै किन नतिरेको जरिमाना भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका उपसचिव विष्णु रिमाललाई जरिमानाको रकम किन नतिरेको भन्दै प्रतिप्रश्न गरेका छन्। शनिबार रिमालले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले उक्त प्रश्न गरेका हुन्। आफू सामान्य मान्छे नै भएको जिकिर गर्दै बालेनले लेखेका छन्, अरू सबै ठिक छ, म चाहिँ सामान्य मान्छे नै हो, मेरो बाउ बाजे राजा हो, परिवारको बारेमा बढी नबोल्नु होला, अनि तपाईँले चाहिँ किन नतिरेको पैसा भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, अधिकांश त्यो प्रश्न अर्थात् त्यो प्रश्नमा बालेन्द्र शाहका समर्थकहरूले निकै प्रश्न गरेका छन्। नेकपा एमालेलाई अत्यन्तै गाली समेत गरेका छन्। दर्शक पनि यता भने हिंसा भड्काउन प्रधानमन्त्रीले नै हौसला दिएको राप्रपाले ठहर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबारको जनप्रदर्शनका क्रममा भएको हिंसात्मक घटनामा प्रधानमन्त्रीले नै हिंसा भड्काउन हौसला दिएको आरोप लगाएको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालय धुम्बराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकाल्दै सरकार विरुद्ध कडा अडान लिएको हो। अध्यक्ष राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले यस्तो बताएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शनको अघिल्लो दिन प्रतिकार गर्न आह्वान गरेर हिंसालाई प्रोत्साहन गर्न गरेको दावी गरेका छन्। उनले भने शान्तिपूर्ण सभामा सुनियोजित रूपमा अश्रु ग्यास प्रहार गरियो, घर र भवनबाट सुरक्षाकर्मीले ताकेर ग्यास हाने, जसबाट सरकारको नियति स्पष्ट हुन्छ। प्रधानमन्त्रीले अघिल्लो दिन प्रतिकार गर्न आह्वान गर्नुभयो, हौसला दिनुभयो, बाघे झापु दिनुपर्दछ भनेर हौसला दिनुभयो, पनि उहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भनेर स्पष्ट भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएको सशस्त्र प्रहरीको सेट नै फेरिएपछि राजावादीहरू निकै आक्रोशित बनेका छन्। तिनकुनेमा आयोजित प्रदर्शन दुर्गा प्रसाईको राहदानी ब्ल्याक लिस्टमा पनि राख्ने प्रयास गरिएको समेत खुलासा भएको छ। काठमाडौँ महानगरपालिकाले दर्शक महानुभावहरू जरिमाना तिराएपछि ज्ञानेन्द्र शाहलाई जरिमाना तिराउने बालेनको निर्णयमा कमल थापाले आपत्ति जनाएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकले यता भने राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले चुनौती दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधेको जिज्ञासामा उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। उनले आफूले चुनाव जित्ने बहानाले मात्रै राजाको नाम नलिएको भन्दै राजसंस्था देशको आवश्यकता भएको बताएका छन्। उनले तिनकुनेको घटनाका बारेमा पूर्व राजाको नाम जोडिएको प्रति असन्तुष्ट व्यक्त गर्दै त्यसबारेमा आफ्नो कुनै टिप्पणी नभएको बताएका छन्। राजालाई कुनै पनि विवादमा तान्न नहुने उनको भनाइरहेको छ। उनले भने राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन। त्यसकारणले राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ, हामी त्यसलाई समर्थन गर्दछौँ। हामीले कुनै व्यक्तिगत फाइदा र व्यक्ति विकासको प्रयोजनका लागि राजसंस्था चाहिएको भनेको होइन। त्यसकारण मलाई कुनै पनि टिप्पणी गर्नु छैन। राजालाई विवादमा तान्नुहुन्न भन्ने कुरामा अहिले पनि स्पष्ट छु। राजालाई एड्रेस गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले दर्शक महानुभावहरू चेतावनी दिएका छन्।